हेलो, नमस्ते सबैजनालाई। अहिले देशभरि नै राजनीति र विकासको चर्चा परिचर्चा भइरहेको बेलामा हाम्रो ठाउँमा चाहिँ के के भइरहेछ म देखाउँछु ल। प्रदेश नम्बर 1बाट भौतिक पूर्वाधार विकास र स्वास्थ्य मन्त्रालय भूपेन्द्र राईले सम्हाल्नु भएदेखि हाम्रो ठाउँमा चाहिँ एकदमै धेरै प्रगतिहरू भइरहेको छ। रसुवा पानधारे सडक उहाँ मन्त्री हुनुभएको 100औँ दिनको अवसर पारेर शिलान्यास गर्नुभएको थियो। अरू नेताहरूले पनि गर्नु खोज्नु भएको थियो तर उहाँहरूले सक्नुभएको थिएन र अनि धेरै मानिसहरूले चाहिँ कुरा बनाएको थियो, उहाँले गर्नु सक्दैन, हुँदै हुँदैन भनेर। तर हेर्दा हेर्दै कति छिटो कामले चाहिँ गति लिइसकेको छ। प्रदेश नम्बर 1को लागि उहाँले चाहिँ अरू धेरै बुँदामा धेरै बजेटहरू छुट्याउनु भएको छ। अबको आशा चाहिँ भूपेन्द्र राई नै हो खोटाङ्गेहरूको लागि भनेर विश्वास पनि गर्न थालेको छन्। यो बाटो चाहिँ 3 वर्षमा सक्ने भनेर उहाँले प्रतिबद्धता जनाउनु भएको छ। असल काम गर्नुहुने भूपेन्द्र राईलाई धेरै धेरै धन्यवाद।